हर्क साम्पाङको ठोकुवा, ठगहरूसँग चुनावी तालमेल र एकीकरण हुँदैन। बालेन र रविसँगको दूरी घटाउन हर्कको स्पष्ट मन्त्र जस्तै घोषणा। आगामी चुनावी समीकरणबारे चलिरहेका अड्कलबाजीहरूलाई धरानका मेयर हर्क साम्पाङले आफै अन्त्य गरिदिएका छन्। उनले सार्वजनिक रूपमा मुख खोलेर भनेका छन्, ठगहरूसँग न चुनावी तालमेल हुन्छ न एकीकरण।
लुकेर गेम खेल्ने, रगत र रगत जेन्जीको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नु मन छैन मलाई। त्यो खालको मान्छेहरूलाई तपाईँहरूले सत्ता सुम्पने हो। विदेशी दलालको हातमा यो देश दिनुभयो भने भोलिको दिनमा यो कटारी भन्ने ठाउँ रहन्छ, तर झन्डाहरू अरूको देशको आइपुग्छ। गठबन्धन कि गठबन्धन कि गाँठो बन्धन खै के अरे गरिराख्नु भएको छ। कोही कसैसँग गठबन्धन गर्नेवाला छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
यस अभिव्यक्तिसँगै हर्क साम्पाङ चुनावमा बालेन शाह र रवि लामिछानेसँग नमिल्ने कुरा लगभग पक्का भएको छ। आखिर हर्कको सङ्केत कसतर्फ थियो? हर्क साम्पाङको यो भनाइ सामान्य आलोचना होइन, यो आगामी चुनावी रणनीतिबारेको स्पष्ट राजनीतिक घोषणा हो। राजनीतिक वृत्तमा यो अभिव्यक्तिलाई बालेन शाह नेतृत्वको स्वतन्त्र धार र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी दुवैतर्फ लक्षित सन्देशको रूपमा हेरिएको छ। दर्शकवृन्द, हर्कको बुझाइमा सत्ता नजिकिँदै जाँदा सम्झौता गर्ने र नयाँको नाममा पुरानै संरचनासँग मिलेर पुरानै चरित्र दोहोऱ्याउनेहरू सबै ठगको श्रेणीमा पर्छन्। बालेनसँग किन मिलेन कुरा? बालेन शाह र हर्क साम्पाङ दुवै व्यवस्था विरोधी, स्वतन्त्र र जनताबाट उठेका नयाँ आयाम हुन्। तर हर्कको दृष्टिमा बालेनको राजनीतिक प्रशासनिक सुधारमै सीमित छ र व्यवस्था बदल्ने सङ्घर्षमा स्पष्ट रोडम्यापको अभाव छ भन्ने बुझाइ अझै कायम छ। त्यसै कारण व्यवस्थाभित्र बसेर व्यवस्था सुध्रिँदैन भन्ने हर्कका लागि बालेनसँग चुनावी गठबन्धनको ढोका अब बन्द भएको देखिन्छ। हर्क साम्पाङको रवि लामिछानेसँगको दूरी झनै टाढिएको छ। रवि लामिछाने नेतृत्वको रासोपा सुरुमा पुराना दलहरूको विकल्प बनेर उभिएको थियो, तर सत्ता यात्रापछि हर्कको आलोचना तीव्र हुँदै गयो। हर्कको आरोप थियो, भ्रष्ट संरचनासँग सम्झौता, आन्दोलनको भाषाबाट सत्ताको भाषामा रूपान्तरण र जनताको भरोसालाई सत्ता व्यवस्थापनमा साट्ने प्रवृत्ति रविमा देखियो। हर्क यतिमै रोकिने व्यक्ति भने होइनन्। उनले बारम्बार भनेका छन्, सत्तामा पुगेपछि मौन हुनेहरू पनि ठग नै हुन्। यसले हर्क र रविबीच अब कुनै चुनावी तालमेलको सम्भावना नरहेको स्पष्ट सङ्केत गर्छ।